म विष्णु भण्डारी होइन, हरिलाल विष्णु भण्डारी। ल नेता नेता भन्छन् हजुर, नेता नीति छैन। विष्णु सरकार बसेको छ फिल्म हलमा तर अधिकार छैन। पारिस ढकाल त नेहारको घरमा बसेको छ, त्यहाँ खै अधिकार छैन। नेता र विधानको कुरा कसैले लेखेका छैन, तर राम्रा मैया भेटियो भने त उसले नमस्कारै गर्दैन। दुईटा गोठाल्नी त राखेका छ, तर विचार कहाँ गरेका छ? तर त्यो त जनताले पनि थाहा पाउनुपर्छ। तर माथि कुर्सी र संविधानमा गएपछि जनताको बिर्सिनु पर्दैन, त्यो त गल्ती र नियम लेखेर दिनुपर्छ। हेलो हेलो भनेर हैया हैया भने होइन, मैयालाई फोन गरेका छैन, इन्टरनेटले काम गर्दैन, त्यसलाई I love you भनेको छैन। गति र नीति हामीलाई सबै थाहा छ। शान्तिपुरको केटी कहाँ छ? तर वालिङ स्याङ्जा होइन, हामीलाई त पाल्पाको रानी मनपर्छ नि त। पाल्पा रामपुरको केटी त राम पर्छ हजुर, तर विचार छैन नि त। तर ढाका ओढ्ने हो, तर विचार कहाँ दिन्छ र? बिहा गर्न भयो भने बेहुली र पञ्चौली माथि करुवा पनि तकार्छ नि त। म त गति र नीति विधान सभाको, तर नीति र गति त छैन नि त, तर गरम कुन सभाको? सभा र नीति त हुँदै भएन। हाम्रो नेपालमा संस्कृति आएन। पुलिस भन्छन् आलारे पालारे, दुईटा भैया पालारे। नेकपा एमालेको सरकारलाई भोट दियो भने सबै सूर्य र चन्द्रमा दिन्छौँ भन्छन्। एमाले सरकारको आयो भने काङ्ग्रेसले भत्ता दिने भन्छन्, लाटा र गाँडा सुरक्षा दिन्छु भन्छन्। तर नीति र विधि संविधान कहाँ छ खै? अब कौना काङ्ग्रेसले गरेका छ खै? यस्तै यस्तै बेकार पारामा संसार चलेको छ है। अब त चौकी मात्र एक्लै बस्यो है। अब चौकीले मात्र नियम कानुन खोज्छ, विचार सोध्यो भने नियम लेख्न जानुपर्छ भन्छ। तमघास गुल्मी जाने हो कि मजुवा धाउनु पर्ने हो, त्यहाँ त माल मात्र छ है। गति र नीति विचार भएन, हाम्रो सरकार त लफङ्गो पारामा रह्यो है। अब त बाटो गाडी खनिदिन्छु, सबैलाई सुविधा दिन्छु भन्छ खै, कानुनको बहिरो भयो है। ल जानु पर्छ।